समाचारमा स्वागत छ, म रचना श्रेष्ठ। आज मिति 2079 साल असोज महिनाको 13 गते बिहिबार, आश्विन शुक्ल पक्ष चतुर्थी तिथि 24:23 बजे उपरान्त पञ्चमी तिथि रहने। नक्षत्र स्वाति 7:16 बजे उपरान्त विशाखा, योग विष्कम्भ 27:10 बजे उपरान्त प्रीति, चन्द्र राशि तुला, आनन्द योग स्थिर। ईस्वी सम्वत 2022 सेप्टेम्बर महिनाको 29 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:56 बजे र सूर्यास्त साँझ 5:51। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज नवरात्रको चौथो दिन कुष्माण्डा देवीको पूजा गरिँदै हिन्दू नेपालीहरूको महान चाड बडा दशैंको चौथो दिन दुर्गा भवानीका 9 रूपमध्ये चौथो रूप कुष्माण्डा भगवतीको पूजा आराधना गरिने। देशभरका शक्तिपीठमा दर्शनार्थीको चहल पहल। कुष्माण्डा मातालाई शुभकर्म थालनी वा सृष्टिको प्रतीकको रूपमा पूजा गरिने। उष्णता तथा शीतलतालाई समतुल्याई सृजना गर्ने शक्ति कुष्माण्डा देवीमा रहेको जनविश्वास। आफ्नो छातीमा त्रिविध ताप धारण गरी संसारको सृष्टि गर्न कुष्माण्डा देवीको उत्पत्ति भएको ग्रन्थहरूमा उल्लेख। खोटाङको हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थानमा अवस्थित त्रिधार्मिक स्थल हलेसी मन्दिरमा पर्यटक गाइड राखिने। हलेसीमा आउने पर्यटकलाई त्यसको महत्त्व बुझाउन नगरपालिकाले पर्यटक गाइड राख्ने अवधारणा अगाडि सारेको। तालिम पश्चात रोजगार स्वरूप आवश्यक मापदण्ड निर्धारण गरेर परिचालन गर्ने नगरपालिकाको तयारी। धार्मिक तथा सांस्कृतिक रूपले प्रसिद्ध मानिने तीर्थस्थल हलेसीको दर्शन गर्नाले मनोकांक्षा पूरा हुने जनविश्वास। धरान उपमहानगरपालिकामा रहेको बुढासुब्बा मन्दिरको पुनर्निर्माण गरिँदै मन्दिरको महत्त्व र ऐतिहासिकता झल्काउन कलात्मक काठको खम्बासहितको थप संरचना निर्माणको काम थालियो। बुढासुब्बाको ऐतिहासिकतालाई जोगाउन कङ्क्रिटको खम्बालाई विस्थापित गरी काठको कलात्मक ढङ्गको संरचना निर्माण गरिने। नेपालमा कहीँ पनि नपाइने टुप्पो बिनाको बाँस यहाँ पाइने, बाँसको टुक्राहरू घरमा लगेर राखेमा शुभ हुने जनविश्वास। पुरातात्विक विभागले पछिल्लो 4 वर्ष यता बुढासुब्बा मन्दिरलाई ऐतिहासिकता प्रदान गर्न बजेट विनियोजन गर्दै आयो। विश्व मुटु दिवस आज। हरेक वर्षको सेप्टेम्बर 29 तारिकमा विश्वभर विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाइन्छ। सन् 2012मा विश्वभरिका स्वास्थ्य सङ्गठन र सरकार प्रमुखहरू मिलेर सन् 2025सम्म विश्वभरि नै नसर्ने रोगहरूलाई 25% कम गर्ने साझा सहमति। नसर्ने रोगहरूको कुरा गर्दा हरेक वर्ष करिब 2 करोड मानिसहरू हृदयघात र हृदय सम्बन्धी रोग तथा समस्याहरूले मरिरहेका तथ्याङ्क। यस वर्ष विश्व मुटु दिवसको नारा use health for every heart रहेको। व्यस्त जीवनशैली, प्याकेटका खानेकुराहरूको अत्यधिक प्रयोग, अशुद्ध खानेकुराहरूको प्रयोगले हृदय रोगको सम्भावित जोखिम। चन्दननाथ र बटुक भैरवको मन्दिर परिसरमा लिङ्गो खडा गरी दशैं सुरुको शुभारम्भ गरियो। जुम्लावासीले चन्दननाथ र बटुक भैरवनाथको लिङ्गो फेरेर विधिपूर्वक घटस्थापना तथा दशैंको सुरु भएको मान्ने गर्दै धार्मिक मान्यता अनुसार एक वर्षमा 52 हप्ता हुने भएकाले चन्दननाथ मन्दिरमा 52 हातको लिङ्गो खडा गर्ने प्रचलन। चन्दननाथ, अखडा देवी र बटुक भैरवनाथको गरी 3वटा र एक विजय स्तम्भ गरी 4 लिङ्गो खडा गर्ने परम्परा। र रामघाट स्थित प्रत्येक शनिबार माता सेती गण्डकी दिव्य महाआरती सञ्चालन हुने। प्रत्येक शनिबार पितृ उद्धार एवं सुख शान्तिको कामनासहित सन्ध्या महाआरती सञ्चालन गर्ने गरिएको। सङ्गीतमय रूपमा शङ्ख उद्घोषणबाट सुरु र अन्त्य गरिने आरतीमा 54वटा बत्ती रहने। साँझमा सञ्चालन गरिने सो आरतीमा दिन प्रतिदिन भक्तजनहरूको सहभागिता बढ्दै यस्ता धार्मिक गतिविधिले धार्मिक पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने विश्वास। अब समाचार विस्तारमा। आज नवरात्रको चौथो दिन कुष्माण्डा देवीको पूजा गरिँदै यो नवरात्र मनाइँदैछ। हिन्दू नेपालीहरूको महान चाड बडा दशैंको चौथो दिन दुर्गा भवानीका 9 रूपमध्ये चौथो रूप कुष्माण्डा भगवतीको पूजा आराधना गरिने आजको दिनको परम्परा रहेको छ। कुष्माण्डा मातालाई शुभकर्म थालनी वा सृष्टिको प्रतीकको रूपमा पूजा गरिन्छ। उष्णता तथा शीतलतालाई समतुल्याई सिर्जना गर्ने शक्ति कुष्माण्डा देवीमा रहेको जनविश्वास रहेको छ।
आफ्नो छातीमा त्रिविध ताप धारण गरी संसारको सृष्टि गर्न कुष्माण्डा देवीको उत्पत्ति भएको ग्रन्थहरूमा उल्लेख गरिएको छ। नवरात्रमा महाकाली, महालक्ष्मी, महासरस्वती लगायत नवदुर्गा भगवती र शक्तिपीठहरूमा पूजा गरिन्छ। एक रिपोर्ट।
आज बडा दशैंको चौथो दिन कुष्माण्डा देवीको पूजा आराधना गरी मनाइँदैछ। हिन्दू नेपालीहरूको महान चाड बडा दशैंको चौथो दिन दुर्गा भवानीका नौ रूपमध्ये चौथो रूप कुष्माण्डा भगवतीको पूजा आराधना गरिने परम्परा रहेको छ। नवरात्रमा महाकाली, महालक्ष्मी, महासरस्वती लगायत नवदुर्गा र शक्तिपीठहरूमा पूजा आजा गरिन्छ। प्रतिपदादेखि पूर्णिमासम्म विभिन्न देवी देवताका अतिरिक्त विशेष गरी शक्ति स्वरूपा दुर्गा भवानीलाई शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्रीको रूपमा पूजा गरिने भएकाले यो चाड दुर्गा पूजाको नामले पनि प्रचलित छ। कुष्माण्डा मातालाई शुभकर्म थालनी वा सृष्टिको प्रतीकको रूपमा पूजा गरिन्छ। आफ्नो छातीमा त्रिविध ताप धारण गरी संसारको सृष्टि गर्न कुष्माण्डा देवीको उत्पत्ति भएको ग्रन्थहरूमा उल्लेख गरिएको छ। उष्णता तथा शीतलतालाई समतुल्याई सृजना गर्ने शक्ति कुष्माण्डा देवीमा रहेको जनविश्वास छ। यी देवी उष्ण उक्त रक्त समूह मानव, चराचुरुङ्गी तथा शीत रक्त समूह माछा, सर्प लगायतका सारा प्राणीको सृजना शक्ति भएकी माता भनेर शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। कुष्माण्डाको लौकिक अर्थ कुबिन्डो हो। उष्ण हावापानीको प्रकृतिमा हुर्किने तर भित्री गुण शीतप्रद हुने फल कुबिन्डोलाई कुष्माण्डा देवीको प्रतीक मानेर दशैंमा यसको पूजा आजा गर्ने चलन छ। शक्तिपीठ तथा देवी मन्दिरहरूमा कुबिन्डोको विधिपूर्वक पूजा गरिन्छ। दशैं पर्वलाई असत्यमाथि सत्य र आसुरी शक्तिमाथि देवी शक्तिको विजयको प्रतीकको रूपमा मनाउने गरिन्छ। माता दुर्गाले आसुरी प्रविधिको प्रतीकको रूपमा रहेका चण्ड, मुण्ड, शुम्भ, निशुम्भ र रक्तबीज लगायतका राक्षसलाई वध गर्न लिएका नौ रूपको दुर्गा पक्षका अवसरमा विशेष पूजा आराधना गर्ने परम्परा छ।
कोभिडबाट बाँच्यो र अहिले यो मन्दिरसम्म आउन पाइयो र यो नौदुर्गा भवानीले चाहिँ सबै हामी हिन्दू धर्मलाई राम्रो गरून् होइन, एकदम राम्रो गरून् र कतैबाट केही अवरोध नआओस्, सधैँभरि यसै गरी मन्दिर आउन पाइयोस् र अनि आफ्नो घर परिवारलाई सबैलाई राम्रो होस् भनेरै मन्दिर आउने हो। घर परिवार सबैलाई राम्रो होस् भन्ने चाहना छ। र अनिखेरि अहिलेसम्ममा जे होस् मन्दिर आए अनुसार अहिले म 4 ठाउँमा डुलेर आइसकेँ हजुरको होइन, यहाँसम्म 4 ठाउँमा भयो भनेदेखि सबैतिर यस्तै छ क्या लाम, तर एक ठाउँ थिएन, भद्र उहाँ नक्सालमा चाहिँ थिएन, यहाँ चाहिँ राम्रो भयो गरी सबैतिर राम्रो भइरहेको छ। र अब यत्रो कोभिड लाग्दा पनि बाँच्यो, मन्दिर आउन सफल भइयो होइन। र म त फेरि धेरै मान्छे तीर्थयात्रा गराइरहने मान्छे हेरी, त्यसले गर्दाखेरि अब भगवान्को थाना पुगिरहन पाइयोस् र यो भद्रकाली माताले सबैलाई रक्षा गरून्। हिन्दू धर्म मान्नेहरूले त सबैले दसैँ मान्नुहुन्छ होइन, धेरै राम्रोसित मन्दिरहरू मठ मन्दिर सबैतिर धाउनुहुन्छ र अब आफ्नो अनुसार गच्छे अनुसार दसैँ सबैले मान्दै आउनु भएको छ, मान्नु पनि हुन्छ।
अहिले हिन्दू सनातनी वैदिक सनातनीहरूलाई त हिन्दू महान चाड त सबैलाई त्यो छँदैछ। अब यी बडा दसैँको उपलक्ष्यमा सबैलाई सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगति उन्नतिको कामना होस्। दुर्गा भवानीको शक्तिले सबैलाई कल्याण होस्।
देश विदेश सबै
नेपालमा मात्र नभई विदेशभरि रहनुभएका सबै सबै नेपाली मात्र नभइकन सबै सबै जय होस्।
विदेशमा बस्ने सबै नेपालीहरू कल्याण, विश्वको कल्याण होस्, त्यही हो होइन।
धेरै जरुरी छ नि अहिले त एकदम विसङ्गति विकृतिले यस्तो यो आधुनिकरणको नाममा भयो यस्तो भइरहेको उसमा त हामी हिन्दू सनातन धर्ममा यसरी मठ मन्दिर जानु, पूजापाठ गर्नु, भक्ति उसमा लाग्नु भनेको त धेरै ठुलो कुरा हो नि। हाम्रो त यो वैदिक सनातन धर्मको मान्छेलाई त हिन्दू धर्मको त धेरै महत्त्व छ। यो धर्म संस्कृति भन्ने कुरा व्यवहारिक पक्षमा मात्र नभइकन यो यसको वैज्ञानिक आधारमा पनि हाम्रो हिन्दू सनातन धर्महरू त धेरै ठाउँबाट पुष्टि भइसकेको छ नि त। त्यसले गर्दाखेरि सबै पक्षको लागि नै हिन्दू धर्म चाहिँ एकदम स्वीकार्य हुन्छ क्या। म त अब साधारण नेपाली हो होइन, अब कसरी मनाउने, अब सकेसम्म मन्दिरहरूको दर्शन, शक्तिपीठहरूको दर्शन गर्ने साधारण तरिकाले। मेरो त्यस्तो एकदम हर्ष उल्लास त दसैँको ऊ त लागिहाल्छ, तर त्यस्तो मेरो हुँदैन, साधारण तरिकाकै हुन्छ। ए पूजापाठ गर्ने ओर्ने, आशीर्वाद दिने दसैँको विजया दशमीको पछाडि सामान्य रूपमै उ छ मेरो सोच त। अब सबै म त नेपाली उसमा हुने चाहिँ सबैजनाले शक्तिपीठको दर्शन गर्नुहोस्, माता भवानी भगवतीको शक्ति सबैलाई प्रदान होस्, सबैको बल विद्या बुद्धि बढोस्, अनि सबै त्यो मानव कल्याणको भलो होस्, माताको शक्ति सबैलाई मिलोस् भन्दा त म त सबैलाई आउन आग्रह गर्छु। मन्दिरमा आएपछि एकछिन माताजीको अगाडि पनि बसेर लाइन बस्नु पनि त्यो हाम्रै लागि फाइदाको कुरा हो कि भगवान्को एकछिन भए पनि दर्शन हुन्छ, हामीलाई पोजिटिभ कुराहरू आउँछ, भगवान्कै बारेमा सोध्छौँ, एकछिन भए पनि मलाई त सत्सङ्गति हुन्छ भन्ने लाग्छ। आउन नसक्ने जो हुनुहुन्छ अब त्यो सबै कुराले हुन्छ नि, आफ्नो व्यवहारिक पक्षहरू त आफ्नो ठाउँमा छँदैछन्, कति अब कुराहरू मिल्दैन, त्यसको लागि नि टाढैबाट माता भवानी भद्रकालीले सबैको कल्याण गर्नुहोस्, सबैलाई शक्ति दिनुहोस्, सबैलाई त्यही बल विद्या बुद्धि प्रदान गर्नुहोस् भन्न चाहन्छु म।
नवरात्रभर दुर्गा सप्तशती, चण्डी, श्रीमद् देवी भागवत र अन्य देवी स्तोत्र एवं स्तुतिको पाठ गरिन्छ। यस अवसरमा राजधानीको गुहेश्वरी, दक्षिणकाली, नक्साल भगवती, भद्रकाली, नेपालगञ्जको बागेश्वरी, सप्तरीको छिन्नमस्ता, धरानको दन्तकाली, पोखराको बिन्दवासिनी, डोटीको शैलेश्वरी, बागलुङको कालिका, गोरखाको गोरखकाली, मकवानपुरको चुरियामाई र भुटन देवी लगायतका मन्दिर र शक्तिपीठहरूमा पनि पूजा आजा भइरहेको छ। शक्तिपीठमा दर्शन तथा पूजा अर्चना गर्न बिहानैदेखि दर्शनार्थीको चहल पहल रहेको छ।
खोटाङको हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थानमा अवस्थित त्रिधार्मिक स्थल हलेसी मन्दिरमा पर्यटक गाइड राखिने भएको छ। हलेसीमा आउने पर्यटकलाई त्यसको महत्त्व बुझाउन नगरपालिकाले पर्यटक गाइड राख्ने अवधारणा अगाडि सारेको हो। तालिम पश्चात रोजगार स्वरूप आवश्यक मापदण्ड निर्धारण गरेर परिचालन गर्ने नगरपालिकाले तयारी गरिरहेको छ। धार्मिक तथा सांस्कृतिक रूपले प्रसिद्ध मानिने तीर्थस्थल हलेसीको दर्शन गर्नाले मनोकामना पूरा हुने जनविश्वास रहेको छ। एक रिपोर्ट।
खोटाङको हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थानमा अवस्थित धार्मिक स्थल हलेसी मन्दिरमा पर्यटक गाइड राखिने भएको छ। हलेसीमा आउने पर्यटकलाई त्यसको महत्व बुझाउन नगरपालिकाले पर्यटक गाइड राख्ने अवधारणा अगाडि सारेको हो। धार्मिक तथा सांस्कृतिक रूपले प्रसिद्ध मानिने तीर्थस्थल हलेसीको दर्शन गर्नाले मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। हलेसीमा महादेव गुफा, पातद्वार, धर्मद्वार, भैरव गुफा, बसाहा गुफा लगायतका अवलोकन गर्न र पूजा आजा गर्न नेपालका विभिन्न जिल्लासँगै भारत, बंगलादेश, भुटान लगायतका देशबाट पनि भक्तजनहरू आउने गरेका छन्। पर्यटकलाई हलेसीको महत्वको विषयमा विभिन्न ढंगले वर्णन गर्ने गरेको हुँदा अब आधिकारिक गाइडबाट आधिकारिक रूपमा पर्यटक तथा भक्तालुलाई यसको महत्व तथा वास्तविकता भनिने नगर प्रमुख विमला राईले बताउनु भएको छ। विभिन्न धारणाका साथ हलेसीलाई वर्णन तथा व्याख्या गर्ने गरेको पाइएको छ, जसका कारण त्यसको ऐतिहासिकता गुम्दै गएकाले विषय विज्ञबाट तालिम दिएर आधिकारिक गाइड राख्न लागेको प्रमुख राईको भनाइ छ। हलेसीमा हिन्दू, बौद्ध र किराँत धर्म मान्नेहरू आफ्नै तरिकाले पूजापाठ गर्ने गर्छन्। हिन्दू धर्ममा आस्था राख्नेहरूले यसलाई पशुपतिनाथको रूपमा, बौद्ध धर्मावलम्बीहरूले दोस्रो लुम्बिनीको रूपमा र किराँत धर्मावलम्बीहरूले आदिम भूमिको रूपमा पूजा आजा गर्ने गरेका छन्। हिन्दू, बौद्ध र किराँत तीनवटै धर्मको आफ्नै छुट्टै इतिहास रहेको जानकारहरू बताउँछन्। सोही आधिकारिक जानकारी पर्यटकलाई दिन नगरपालिकाले गाइड राख्न लागेको बताइएको हो। Nepal Academy of Tourism and Hotel म्यानेजमेन्टसँग सहकार्य गरेर नगरपालिकाले तालिम दिन लागेको हो। तालिम सञ्चालनका लागि छलफल पनि भइसकेको नगर प्रमुख राईको भनाइ छ। कम्तीमा एसएलसी वा एससी उत्तीर्ण गरेका 15 देखि 25 जना व्यक्तिलाई नगरपालिकाले तालिम प्रदान गर्नेछ। तालिम पश्चात उनीहरूलाई रोजगार स्वरूप आवश्यक मापदण्ड निर्धारण गरेर परिचालन गर्ने नगरपालिकाले जनाएको छ।
धरान उपमहानगरपालिकामा रहेको बुढासुब्बा मन्दिरको पुनर्निर्माण अहिले सुरु गरिँदैछ। मन्दिरको महत्त्व र ऐतिहासिकता झल्काउन कलात्मक काठको खम्बासहितको थप संरचना निर्माणको काम थालिएको छ। धरान उपमहानगरपालिकामा रहेको बुढासुब्बा मन्दिरको नेपाल सरकारको पुरातात्विक विभागको आर्थिक सहयोगमा मन्दिरको संरचना निर्माण गर्न लागि हो। बुढासुब्बाको ऐतिहासिकतालाई जोगाउन कङ्क्रिटको खम्बालाई विस्थापित गरी काठको कलात्मक ढङ्गको संरचना निर्माण गरिन लागेको हो। धार्मिक पर्यटक स्थल धरानको बुढासुब्बा मन्दिरको आफ्नै अस्तित्व रहेको छ। नेपालमा कहीँ पनि नपाइने टुप्पो बिनाको बाँस यहाँ पाइन्छ। बाँसमा प्रेमी प्रेमिकाहरूको नाम लेखेमा नछुटिने विश्वास गरिन्छ। वैशाख पूर्णिमाका बेला मात्र बाँसलाई छुइन्छ र लडेको मर्केको बाँसलाई उठाइन्छ। बाँसको टुक्राहरू घरमा लगेर राखेमा शुभ हुने जनविश्वास रहेको स्थानीयको भनाइ छ। यस मन्दिरमा कङ्क्रिटको खम्बा 2060 को दशकमा निर्माण गरिएको थियो।
मन्दिरका पुजारी उत्तम आले मगरका अनुसार 2055 देखि 2060 सालतिर मन्दिरको जीर्णोद्धार गर्ने क्रममा बलियो हुने र संरक्षण गर्न कङ्क्रिटका पिलरहरू बनाइएका थिए। सो अघि पनि मन्दिरमा काठका खम्बाहरू राखिएका थिए। पुरातात्विक विभागले नेपालका सम्पदालाई मूल रूपमै ल्याउन पुनर्निर्माणको काम अहिले गरिरहेको छ। पुरातात्विक विभागले पछिल्लो 4 वर्ष यता बुढासुब्बा मन्दिरलाई ऐतिहासिकता प्रदान गर्न बजेट विनियोजन गर्दै आएको छ। पुजारी मगरका अनुसार मन्दिर तिहारसम्ममा निर्माणको काम सकिनेछ। विश्व मुटु दिवस आज। हरेक वर्षको सेप्टेम्बर 29 तारिकमा विश्वभर विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाइन्छ। सन् 2012मा विश्वभरिका स्वास्थ्य सङ्गठन र सरकार प्रमुखहरू मिलेर सन् 2025सम्म विश्वभरि नै नसर्ने रोगहरूलाई 25%ले कम गर्ने साझा सहमति गरेका छन्। नसर्ने रोगहरूको कुरा गर्दा हरेक वर्ष करिब 2 करोड मानिसहरू हृदयघात र हृदय सम्बन्धी रोग र समस्याहरूले मरिरहेका तथ्याङ्कहरू सार्वजनिक भइरहेका छन्। यस वर्ष विश्व मुटु दिवसको नारा use health for every heart रहेको छ। यसको अर्थ हरेक मुटुलाई मुटुदेखि नै माया गरौँ भन्ने छ। हृदय एकमात्र अङ्ग हो जुन तपाईँले छुन र महसुस गर्न सक्नुहुन्छ। व्यस्त जीवनशैली, प्याकेटका खानेकुराको अत्यधिक प्रयोग, अशुद्ध खानेकुराहरू, प्रशोधित र केमिकल जन्य उपभोग्य सामग्रीहरूको प्रयोग, तनावपूर्ण जीवनशैली, अस्वस्थ प्रतिस्पर्धा र प्रकृतिसँगको दूरीका कारण सबैजना हृदय रोगको सम्भावित जोखिममा रहेका छौँ। दैनिक व्यायाम, खेलकुदमा कम रुचि, धुम्रपान र मदिरापान, औषधिको धेरै सेवन र तनाव लिने बानीका कारणले हामीले हाम्रो मुटुमाथि अन्याय गरिरहेका छौँ। माथि उल्लेखित कुराहरूमा मात्र पनि ध्यान दिन सकेमा करिब 80% हृदय रोगीहरूको असामयिक मृत्युलाई रोक्न सकिन्छ। जुम्ला स्थित चन्दननाथ र बटुक भैरवनाथको मन्दिर परिसरमा लिङ्गो खडा गरी दशैं सुरु भएको शुभारम्भ गरिएको छ। जुम्लावासीले चन्दननाथ र बटुक भैरवनाथको लिङ्गो फेरेर विधिपूर्वक घटस्थापना तथा दशैंको सुरु भएको मान्दै आएको पाइन्छ। चन्दननाथ मन्दिरमा 52 हातको लिङ्गो, 52 हातको ध्वजा र नेजा लगाएर घटस्थापना सुरु गरिने परम्परा रहेको छ। धार्मिक मान्यता अनुसार एक वर्षमा 52 हप्ता हुन्छन्। त्यसकारणले चन्दननाथ मन्दिरमा 52 हातको लिङ्गो खडा गर्ने प्रचलन रहेको चन्दननाथ भैरवनाथ मन्दिर गुठी व्यवस्थापन समितिका सचिव जितबहादुर महतले बताउनु भएको हो। रामघाट स्थित प्रत्येक महिनाको शनिबार माता सेती गण्डकी दिव्य महाआरती सञ्चालन हुँदै आएको छ। प्रत्येक शनिबार पितृ उद्धार एवं सुख शान्तिको कामनासहित सन्ध्या महाआरती सञ्चालन गरिएको हो। सङ्गीतमय रूपमा शङ्ख उद्घोषणबाट सुरु र अन्त्य गरिने आरतीमा 54वटा बत्ती रहने गर्दछ। साँझमा सञ्चालन गरिने सो आरतीमा दिन प्रतिदिन भक्तजनहरूको सहभागिता बढ्दै गएको छ। दिनभरिको तनाव मुक्तिका लागि आरती महत्त्वपूर्ण आधार बन्ने गरेको बताउँदै यस्ता गतिविधिले धार्मिक पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने विश्वास गरिएको छ। एक रिपोर्ट।
रामघाट स्थित प्रत्येक महिनाको शनिबार माता सेती गण्डकी दिव्य महाआरती सञ्चालन हुँदै आएको छ। पोखराको मध्यभागमा अवस्थित उक्त घाटमा प्रत्येक शनिबार पितृ उद्धार एवं सुख शान्तिको कामनासहित सन्ध्या महाआरती सञ्चालन गरिँदै आएको छ। तीनजना पण्डितद्वारा गरिने सन्ध्या आरतीमा विशेष गरी धूप, घिउ, ल्वाङ, दानी, कपूर, फुलपाती, मयूर पङ्ख, सेतो चमर, अलैँची दाना, लाछी घा घोल लगायत विभिन्न सुगन्धित वस्तुको प्रयोग गरिने सांस्कृतिक युवा मञ्च नेपालका अध्यक्ष रामकृष्ण अर्यालले जानकारी दिनुभएको हो। संगीतमय रूपमा शङ्ख उद्घोषबाट सुरु र अन्त्य गरिने आरतीमा 54वटा बत्ती रहने साँझमा सञ्चालन गरिने आरतीमा दिन प्रतिदिन भक्तजनहरूको सहभागिता बढ्दै गएको बताइएको छ। समाजसेवी रामप्रसाद बतास र श्रीमती सेतीमाया बतासद्वारा पितृ उद्धारका लागि 2,50,000को आर्थिक सहयोगबाट आरती सञ्चालन हुँदै आएको उहाँको भनाइ छ। प्रतिदिन आरती सञ्चालनमा 8,000 खर्च हुने गरेको छ। ज्येष्ठ नागरिक सरोकार समाज नेपालका अध्यक्ष तथा मञ्चका सल्लाहकार भक्तराज श्रेष्ठका अनुसार दिनभरिको तनाव मुक्तिका लागि आरती महत्वपूर्ण आधार बन्ने गरेको बताउँदै यस्ता गतिविधिले धार्मिक पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने विश्वास गरिएको छ। पशुपतिनाथको महाआरतीको झझल्को दिने गरी सुगन्ध र संगीतमय रूपमा सञ्चालन हुने आरती विक्रम सम्वत 2075 असोज 24 घटस्थापनाका दिनदेखि पोखरामा भित्रिएको हो।
पहिलो पटक फेवातालको किनार स्थित तालबाराईबाट सुरु भएको आरती पछिल्लो समय रामघाट सहित प्रसिद्ध धार्मिक स्थल बिन्दवासिनी मन्दिर, गुप्तेश्वर गुफा, सदाशिव हरिहर मन्दिर, नर्मदेश्वर मन्दिर, बेगनासताल लगायतका विभिन्न धार्मिक क्षेत्रमा सञ्चालन गरिसकिएको बताइएको छ।
अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज नवरात्रको चौथो दिन कुष्माण्डा देवीको पूजा गरिँदै हिन्दू नेपालीहरूको महान चाड बडा दशैंको चौथो दिन दुर्गा भवानीका 9 रूपमध्ये चौथो रूप कुष्माण्डा भगवतीको पूजा आराधना गरिने। देशभरका शक्तिपीठमा दर्शनार्थीको चहल पहल। कुष्माण्डा मातालाई शुभकर्म थालनी वा सृष्टिको प्रतीकको रूपमा पूजा गरिने। उष्णता तथा शीतलतालाई समतुल्याई सृजना गर्ने शक्ति कुष्माण्डा देवीमा रहेको जनविश्वास। आफ्नो छातीमा त्रिविध ताप धारण गरी संसारको सृष्टि गर्न कुष्माण्डा देवीको उत्पत्ति भएको ग्रन्थहरूमा उल्लेख। खोटाङको हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थानमा अवस्थित त्रिधार्मिक स्थल हलेसी मन्दिरमा पर्यटक गाइड राखिने। हलेसीमा आउने पर्यटकलाई त्यसको महत्त्व बुझाउन नगरपालिकाले पर्यटक गाइड राख्ने अवधारणा अगाडि सारेको। तालिम पश्चात रोजगार स्वरूप आवश्यक मापदण्ड निर्धारण गरेर परिचालन गर्ने नगरपालिकाको तयारी। धार्मिक तथा सांस्कृतिक रूपले प्रसिद्ध मानिने तीर्थस्थल हलेसीको दर्शन गर्नाले मनोकांक्षा पूरा हुने जनविश्वास। धरान उपमहानगरपालिकामा रहेको बुढासुब्बा मन्दिरको पुनर्निर्माण गरिँदै मन्दिरको महत्त्व र ऐतिहासिकता झल्काउन कलात्मक काठको खम्बासहितको थप संरचना निर्माणको काम थालियो। बुढासुब्बाको ऐतिहासिकतालाई जोगाउन कङ्क्रिटको खम्बालाई विस्थापित गरी काठको कलात्मक ढङ्गको संरचना निर्माण गरिने। नेपालमा कहीँ पनि नपाइने टुप्पो बिनाको बाँस यहाँ पाइने, बाँसको टुक्राहरू घरमा लगेर राखेमा शुभ हुने जनविश्वास। पुरातात्विक विभागले पछिल्लो 4 वर्ष यता बुढासुब्बा मन्दिरलाई ऐतिहासिकता प्रदान गर्न बजेट विनियोजन गर्दै आयो। विश्व मुटु दिवस आज। हरेक वर्षको सेप्टेम्बर 29 तारिकमा विश्वभर विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाइन्छ। सन् 2012मा विश्वभरिका स्वास्थ्य सङ्गठन र सरकार प्रमुखहरू मिलेर सन् 2025सम्म विश्वभरि नै नसर्ने रोगहरूलाई 25%ले कम गर्ने साझा सहमति। नसर्ने रोगहरूको कुरा गर्दा हरेक वर्ष करिब 2 करोड मानिसहरू हृदयघात र हृदय सम्बन्धी रोग तथा समस्याहरूले मरिरहेका तथ्याङ्क। यस वर्ष विश्व मुटु दिवसको नारा use health for every heart रहेको। व्यस्त जीवनशैली, प्याकेटका खानेकुराहरूको अत्यधिक प्रयोग, अशुद्ध खानेकुराहरूको प्रयोगले हृदय रोगको सम्भावित जोखिम। चन्दननाथ र बटुक भैरवको मन्दिर परिसरमा लिङ्गो खडा गरी दशैं सुरुको शुभारम्भ गरियो। जुम्लावासीले चन्दननाथ र बटुक भैरवनाथको लिङ्गो फेरेर विधिपूर्वक घटस्थापना तथा दशैंको सुरु भएको मान्ने गर्दै धार्मिक मान्यता अनुसार एक वर्षमा 52 हप्ता हुने भएकाले चन्दननाथ मन्दिरमा 52 हातको लिङ्गो खडा गर्ने प्रचलन। चन्दननाथ, अखडा देवी र बटुक भैरवनाथको गरी 3वटा र एक विजय स्तम्भ गरी 4 लिङ्गो खडा गर्ने परम्परा। र रामघाट स्थित प्रत्येक शनिबार माता सेती गण्डकी दिव्य महाआरती सञ्चालन हुने। प्रत्येक शनिबार पितृ उद्धार एवं सुख शान्तिको कामनासहित सन्ध्या महाआरती सञ्चालन गर्ने गरिएको। सङ्गीतमय रूपमा शङ्ख उद्घोषणबाट सुरु र अन्त्य गरिने आरतीमा 54वटा बत्ती रहने। साँझमा सञ्चालन गरिने सो आरतीमा दिन प्रतिदिन भक्तजनहरूको सहभागिता बढ्दै यस्ता धार्मिक गतिविधिले धार्मिक पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने विश्वास। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।